आदरणीय दर्शकवृन्द, यतिखेर हामी यहाँहरूलाई चाइनाको एउटा कम्पनीद्वारा निर्माण भइरहेको काठमाडौँको रिङ रोड एरिया हामी देखाइरहेका छौँ। काठमाडौँको रिङ रोडलाई विशाल रिङ रोड बनाउने अभियान अन्तर्गत यो निर्माण भइरहेको छ। यतिखेर हामी ठ्याक्कै ललितपुरको एकान्त कुनाको चोक नजिकैबाट हामीले यो रिङ रोडको दृश्यलाई यहाँहरू समक्ष देखाइरहेका छौँ। ललितपुरको यो एकान्त कुना आसपास निकै रमणीय स्थलहरू छ दर्शकवृन्द। पारी हामीले देखिरहेका छौँ चन्द्रगिरीको अल्को अजङ्गको डाँडा, त्यसको फेदमा किर्तिपुरको बस्तीहरू पनि हामीले देखिरहेका छौँ र यतापट्टि साइडमा सुन्दर भवन निर्माण गरेर सुन्दर पार्क जस्तै बनाएर मोटरसाइकल कारहरू सिकाएर ड्राइभर लाइसेन्स लिने ट्रेनिङ सेन्टर पनि हामीले देखिरहेका छौँ। निकै सुन्दर छ र एउटा सुन्दर कोलोनी पनि हामीले देखिरहेका छौँ। धेरै अल्को र सुन्दर कोलोनी हामीले देखिरहेका छौँ। यो एकान्त कुनाबाट चौबाटो छ यहाँनिर दर्शकवृन्द। एउटा भैँसेपाटीतिर जाने बाटो छ, एउटा यता सातो बाटो हुँदै कोटेश्वरतिर आउने बाटो र अर्को उता कलङ्कीतिर जाने बाटो छ। र यो बाटो उत्तरतिर जाँदाखेरि चाहिँ हामी जौलाखेलतिर पुग्छौँ दर्शकवृन्द। यो चौबाटो यहाँनिर छ र यो एकान्त कुनामा एउटा निकै तलबाट रोड यहाँ चल्छ र अर्को चाहिँ माथि डाँडाबाट रोड बनाइने योजना छ र तल र माथिको रोड निर्माण भइसकेपछि यो अति सुन्दर देखिन्छ दर्शकवृन्द। यहाँनिर यहाँ प्राकृतिक सौन्दर्यताले पनि निकै रमणीय छ यो ठाउँ। प्रकृति सौन्दर्यताले भरिपूर्ण छ, त्यसै त सुन्दर छ यो ठाउँ। त्यसमा पनि यो सुन्दर विशाल रोडको आकारले गर्दाखेरि यो ठाउँ निकै आकर्षक, मनमोहक र सुन्दर हुने पक्कै पनि छ नै दर्शकवृन्द। त्यो त अब हामीले पछि यो रोड निर्माण भइसकेपछि, रोड कम्प्लिट भइसकेपछि र गाडीहरू सरर चल्न थालिसकेपछि हामीले महसुस पक्कै गर्ने नै छौँ दर्शकवृन्द। दर्शकवृन्द, हामी कलङ्की चोकदेखि करिब 100 मिटर दक्षिणतिर पर्ने पुलको छेउमा अथवा पुलदेखि अलिकति 20-30 मिटर माथि आइपुगेका छौँ। यहाँनिर सडक निर्माण कार्य तीव्र गतिले अगाडि बढिरहेको छ। यहाँ हामीले काम गर्ने मानिसहरूलाई देखिरहेका छौँ। उनीहरू धमाधम आफ्नै धुनमा काम गरिरहनु भएको छ। यो चाहिँ कलङ्की चोकदेखि दक्षिणतिरको भूभाग हो। यहाँनिर गाडीहरू पनि कुदिरहेको छ, हामीले देखिरहेका छौँ। यहाँनिर पुलमा जालीहरू बनाइँदैछ। त्यो जालीहरू चाहिँ सडकको दाहिने साइड र देब्रे साइडहरूमा लगाइनेछ र त्यसलाई प्लास्टर गरेर दह्रो बनाइने बताइएको छ। यहाँनिर काम गरिरहने एकजना चाहिँ कामदारसँग हामीले सोधेका थियौँ दर्शकवृन्द, यो सडक चाहिँ अब कहिले पुरा हुन्छ त भन्दाखेरि उहाँले बताउनु भएको थियो यो 2019 सम्ममा यो सडक पुरा हुन्छ भनेर उहाँले बताउनु भयो। करिब कलङ्की चोकदेखि दक्षिण साइड हुँदै कोटेश्वरसम्मको भागमा त्यो रिङ रोडमा चाहिँ चाइनाले करिब 2019 सम्ममा कम्प्लिट गरिसक्ने भनेर भनेको छ र त्यो अनुसार काम अगाडि बढिरहेको उहाँले बताउनुभयो। करिब 2019 सम्ममा हाफ रिङ रोड बन्ने कुरा चाहिँ पक्का भएको जस्तो देखिन्छ। दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ यो कलङ्कीमा एउटा अत्यन्तै नयाँ खालको हैन, विश्वमै रेयर पाइने खालको सडकको नमुना चोक बन्दैछ। दर्शकवृन्द, यहाँनिर करिब रिङ रोडबाट चल्ने गाडीहरू चाहिँ रिङ रोड हुँदै जाने गाडीहरू चाहिँ अन्डरग्राउन्डबाट कुद्नेछन् र रिङ रोडबाट दायाँ र बायाँतिर चोक दायाँ र बायाँ साइडको रोडतिर जाने गाडीहरू चाहिँ रोडको माथिबाट चल्नेछन्। अन्डरग्राउन्ड एउटा रोड हुनेछ दर्शकवृन्द र त्यसको माथिपट्टि अर्को रोड बन्नेछ र माथिको रोडबाट चाहिँ थाङकोटतिर जाने, कलङ्की चोकबाट थाङकोटतिर जाने र कलङ्की चोकबाट सिधै यता रत्न पार्कतिर आउने जुन बाटो छ त्यो बाटोमा चाहिँ रोड माथिबाट चाहिँ सवारी साधनहरू गुड्नेछन् त्यता जानेहरू चाहिँ, र रिङ रोड नै घुम्ने गाडीहरू जो सवारी साधनहरू छ तिनीहरू चाहिँ अन्डरग्राउन्डबाट चल्नेछ भनेर बताइएको छ। यतिखेर कलङ्की चोकमा निकै अस्तव्यस्त छ दर्शकवृन्द। यहाँ बाटोको निम्ति दुवैतिर खनिएको छ र ठुल्ठुला मेसिनहरू लगाएर चाहिँ यहाँनिर काम गर्ने कार्यक्रम जारी छ, निर्माणको कार्यक्रम जारी छ। हामीले यसरी बुझौँ कि अब अहिलेको यो जनताले खेपिरहेको शास्ति अब 2 वर्ष पछाडि चाहिँ यो सुखमा परिणत हुनेछ, यो चाहिँ आनन्दमा परिणत हुनेछ भन्ने हामीलाई लागेको छ। यो चाइना सरकारले नेपाल सरकारको निम्ति बनाइराखेको यो विशाल रिङ रोड हो। आदरणीय दर्शकवृन्द, हामीले यतिखेर यहाँहरूलाई कलङ्की चोकको आसपासमा रहेको सडक खण्डहरूलाई देखाइरहेका छौँ। त्यहाँ निर्माण भएको अथवा निर्माण हुँदै गरेको दृश्यहरूलाई यहाँहरूको अगाडि हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर ललितपुरको एकान्त कुना चोकदेखि करिब 50-40 मिटर पूर्वतिर आइपुगेका छौँ। यहाँनिर बाटो चौडा गर्ने कार्यक्रम तीव्र बनेको छ। यहाँ एउटा अत्यन्तै सुन्दर पुल बनेको छ दर्शकवृन्द। यो छुट्टै खालको पहिचान बोकेको पुल छ। करिब आकाशे पुलहरू दुवैतिरबाट भर्याङ बनाएर उक्लिने ओर्लिने चाहिँ सिस्टम हामीले प्राय देखेका छौँ। तर यो सिस्टममा चाहिँ एकातिर मात्रै, एका साइडतिर मात्रै उक्लिने र ओर्लिने भर्याङहरू बनाइएको छ। यो निकै ठुलो छ दर्शकवृन्द, निकै चौडा छ। यो भर्याङको एउटा छुट्टै खालको सुन्दरता छ। यसरी बनाइएको छ। करिब करिब भर्याङ कतिवटा बन्छ यो सडक खण्डमा त्यो त थाहा छैन, तर तिनवटा भर्याङ बनिसकेको चाहिँ हामीले देखिसकेका छौँ दर्शकवृन्द। एउटा कोटेश्वरको दक्षिणतिर ठिक्क चोकदेखि 20-30 मिटर दक्षिणमा एउटा सुन्दर विशाल यस्तै भर्याङ बनेको छ। त्यस पछाडि अलि तल ग्वार्खुदेखि अलि तल करिब सातो बाटोको रङ्गशालादेखि अलिकति 10-15 मिटर माथि र बीएनबी हस्पिटलदेखि अलिकति तल 10 मिटर जति सातो बाटो साइडमा एउटा त्यस्तै खालको सुन्दर चाहिँ यो आकाशे पुल बनेको छ दर्शकवृन्द। यो आकाशे पुल हेर्दैमा निकै सुन्दर देखिन्छ र यो ठुलो पनि छ। यो एउटा चाहिँ नयाँ सिस्टम छ। नेपालमा यस्तो खालको पुल करिब बनेको छैन। तिनवटा पुल चाहिँ यो सडक खण्डमा बनिसकेको छ। कोटेश्वरदेखि कलङ्कीसम्म आउँदाखेरि अब कतिवटा यस्तो पुल बन्छ यो त यकिन छैन, तर तिनवटा पुल चाहिँ निर्माण भइसकेको हामीले देखेका छौँ दर्शकवृन्द। त्यही पुल मध्ये हामीले अहिले यो ललितपुरको धोबीघाट नजिकै अथवा यो बागडोल चोकमा हामीले यो सुन्दर पुल अवलोकन गर्यौँ। यो रिङ रोडको एउटा निकै सुन्दरता थप्ने मध्ये यो पुल एउटा पर्छ दर्शकवृन्द।